दर्शकवृन्द नमस्कार। टक टु रक्षाको आजको अङ्कमा यहाँलाई स्वागत छ। आज हामी एकजना सर्जक अबिप्यारेसँग रमाइला मिठा कुराकानी गर्नेछौँ भने उहाँका साहित्य सिर्जनाहरू सुन्नेछौँ, सुनाउनेछौँ। अब पक्कै पनि यहाँले रमाइलो मान्नुहुनेछ र रमाइलो लाग्दा कुराहरू पनि गर्नेछौँ उहाँसँग हामी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको नामबाटै जाउँ, अबिप्यारे साहित्यिक नाम होइन त?
हजुर, अबिप्यारे साहित्यिक नाम।
वास्तविक नाममा जाउँ।
वास्तविक नाम चाहिँ म अछामबाट हो। हामी पहिला पहिला थोरै जोडिहालौँ। पहिला पहिला हामी 8-9 मा पढ्दाखेरि त्यो किप्याड मोबाइल हुन्थ्यो। अहिले पो यो टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ। त्यतिखेर रेडियोमा चाहिँ कार्यक्रम आउने, त्यतिखेर कमल दाई हुनुहुन्छ, कमल सङ्घर्ष, सुदूरपश्चिमबाट अहिले राम्रो गजल लेखिराख्नु भएको छ। उहाँ चाहिँ रेडियो रामारोशनमा चाहिँ कार्यक्रम चलाउनुहुन्थ्यो। अनि त्यो कार्यक्रम चाहिँ गजल कार्यक्रमहरू चलाउनुहुन्थ्यो। त्यो रचनाको पछाडि चाहिँ मान्छेको नाइक नेम, निक नेम हुन्थ्यो कि। अनि त्यो ट्रेन्ड एकचोटि धेरै नै चलेको थियो। त्यसपछि अब त्यो विचार गर्दा गर्दै नाम राखौँ राखौँ भन्दाखेरि त्यसरी जुड्न गएको नाम हो। खास नाम चाहिँ मेरो दुर्गा प्रसाद ढुङ्गाना हो। अछाम बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 5 हो घर, बाहुन गाउँ। धन्यवाद।
भनेपछि प्यारे नै किन राख्नुभयो? अबिप्यारे नामै पुरै चेन्ज छ कि? अभि छ, फेरि प्यारे छ।
यसरी नै।
तपाईँको दुर्गाबाट त केही पनि छैन त्यहाँ है?
छैन, छैन। ठिक छ, त्यो अब त्यसरी रहन गयो। अब त्यो पछि अब त्यसलाई अहिले पनि छ, केटाहरू साथीहरू भन्नुहुन्छ धेरैले। एक दुई दिन अगाडि पनि कार्यक्रममा केएमसीमा चाहिँ त्यो नाम, ओरिजिनल नाम भनिदिँदाखेरि धेरैले नचिनेको त्यो रमाइलो किसिमको पनि छ, हुन्छ कहिलेकाहीँ। ठिक छ, अब यसलाई नै नाम फेसबुकमा पनि यसै छ। ठिक छ, चलिरहन्छ। आफूलाई आफ्नो नाम राम्रो लागेकोले ठिक छ, चलिरहन्छ।
होइन, राम्रो छ नाम पनि। अब यो साहित्यिक यात्रातिरै जाउँ, कसरी सुरु भयो यो लेख्ने सिप, लेख्ने कला चाहिँ? बच्चैदेखि लेख्नुहुन्थ्यो या अलि ठुलो भइसकेपछि लेख्न थाल्नुभयो या हालसालै, कस्तो?
हामी पहिला नै, मैले अगाडि पनि जोडेको कुरा, 8-9 मा पढ्दाखेरि अहिले चाहिँ स्वर्गीय महावीर विश्वकर्माको चाहिँ बहकिने मनहरू भयो। नेपालको लगभग 100 भन्दा बढी रेडियोमा चाहिँ प्रसारण हुन्थ्यो। अनि त्यो कार्यक्रम भयो एक। त्यसपछि हाम्रो श्रुति सम्वेक भयो। अनि त्यसपछि चाहिँ अब रामारोशनबाट चाहिँ कमल दाईहरूको भयो, मनको संसार आउँथ्यो, अनि गजल प्रहर आउँथ्यो। अनि अरू यता डडेलधुराबाट पनि रेडियो अमरगढीबाट एउटा साहित्य कार्यक्रम आउँथ्यो हाम्रोतिर, त्यो चल्थ्यो। अनि अब त्यसरी चाहिँ पहिला चाहिँ लेख्ने आफूलाई चाहिँ मन लाग्थ्यो। अनि अब चाहिँ त्यो सुन्दै जाँदाखेरि ल है लेख्नुपर्छ भन्ने कुरा चाहिँ त्यसरी सुरु गर्दै गएको हो। त्यतिखेर चाहिँ अब त्यो केही थाहा थिएन, गजल यस्तो हुन्छ, कविता यस्तो हुन्छ, मुक्तक यस्तो हुन्छ भन्ने। अब पछि सिक्दै जाँदाखेरि, अहिले पनि सिकिरहेको छु सिक्न त, पछि जाँदाखेरि अनि अब रदीफ, काफिया अनि गजलका सामान्य सिद्धान्तहरू, सामान्य त्यो मापदण्डहरू सिकेर अलि पहिलेबाट लेखिन्थ्यो। अहिले चाहिँ अब अलि पुराना गजल अहिले पढ्दाखेरि चाहिँ ए, त्यतिखेर चाहिँ यस्तो भएर रहेछ भन्ने लाग्छ। अहिले अलि पुरानो पहिलाको भन्दा अलि राम्रो भएको छ।
अब बिस्तारै सुधार हुँदै जाने त अनि, होइन?
एकदम।
भनेपछि पहिलेदेखि नै लेख्नुहुन्थ्यो लेख्न चाहिँ?
पहिलादेखि लेखिन्थ्यो लेख्न चाहिँ।
यो कसरी फुर्दो रहेछ गजलमा? जस्तो सबैले त लेख्न सक्दैनन्, सबैले लेखिरहेको पनि हुँदैनन्, होइन? सीमितै हुन्छन्, जस्तो गीत गाउने सीमित हुन्छन्, लेख्ने सीमित हुन्छ, त्यसै हिसाबले यो चाहिँ कसरी फुर्दो रहेछ, के रहेछ?
त्यस्तो त फुर्ने त्यस्तो केही विज्ञानको त्यो सूत्र जस्तो त केही छैन। अब मान्छे सबैसँग हुन्छ, कसैले चाहिँ कसैलाई सबैले लेखिरहेको हुन्छन्, फेसबुकमातिर पनि त्यो हुन्छ। अब त्यसलाई चाहिँ नियमबद्ध ढाँचामा ढालेर चाहिँ अब गजलै बनाउने, कविता बनाउने, मुक्तक बनाउने अथवा अर्को आख्यानतिर लैजाने भन्ने हुन्छ। अब त्यसको त्यस्तो सूत्र चाहिँ केही छैन। अब सामान्य आफूले लेखेको कुराहरूले चाहिँ अब गजल बनाउने हो भने रदीफ काफियाहरू हुने भयो, शेरहरू मिलाउन जाँदाखेरि त्यो त्यस्तो सूत्र चाहिँ केही छैन। त्यसलाई नियमबद्ध तरिकाले बाँध्यो भने सबैले चाहिँ लेख्न सक्छन्। अलिकति मेहनत गर्नुपर्छ अनि इच्छा शक्ति हुनुपर्छ, त्यति नै।
लेख्न चाहिँ जसले पनि सकिँदो रहेछ।
सकिन्छ, लेख्न चाहिँ जसले पनि सक्छन्, तर त्यो आइरहेको हुन्छ शब्दहरू चाहिँ, अब त्यसलाई चाहिँ नियमबद्ध ढाँचामा चाहिँ लैजान चाहिँ धेरै कमले सक्नुहुन्छ।
हुन्छ, अहिलेलाई चाहिँ एउटा गजल सुनाउ न त त्यसो भए।
हस्, म समय, जिन्दगी र आफूलाई सम्झेर तीन शेर सुरु गरौँ पहिला।
हुन्छ।
यहाँहरू सबैलाई हेरिराख्नु भएको छ। म गजलको तीन शेर सुनाउन चाहन्छु पहिलो चरणमा। साबित भए पनि दुनियाँ सारा गलत, साबित भए पनि दुनियाँ सारा गलत, बिल्कुल हुन सक्दैन यो ऐना गलत। साबित भए पनि दुनियाँ सारा गलत, बिल्कुल हुन सक्दैन यो ऐना गलत।
फुललाई आत्महत्यासम्म गर्न दिएन, फुललाई आत्महत्या गर्न दिएन, फुललाई आत्महत्या गर्न दिएन। किन छैन छेउको गमला गलत, किन छैन छेउको गमला गलत, बिल्कुल हुन सक्दैन ऐना गलत। तिमीसँगको सम्बन्धपछि यति बुझे, तिमीसँगको सम्बन्धपछि यति बुझे, साबित भए पनि दुनियाँ सारा गलत, बिल्कुल हुन सक्दैन यो ऐना गलत। तिमीसँगको सम्बन्धपछि यति बुझे, तिमीसँगको सम्बन्धपछि यति बुझे, रहेछ मेरो प्रेमको परिभाषा गलत, रहेछ मेरो प्रेमको परिभाषा गलत। धन्यवाद।
यो लगभग सबै जसोले, धेरै जसोले भनौँ न, अलि माया प्रेमका गजलहरू जस्तो कविहरू कविताहरू लेख्नुहुन्छ जसले, उहाँहरूले पनि अनि गीतहरू पनि माया प्रेमका नै बढी। यो किन रहेछ? तपाईँ चाहिँ किन, तपाईँको पनि सुरुमै सुन्दाखेरि माया प्रीतिकै आयो होइन?
होइन, अरू पनि छ, अरू पनि छ।
किन चाहिँ यो यो चाहिँ किन बढी रुचाउँछन् होला जस्तो लाग्छ?
गजलको चाहिँ पहिलादेखि नै जसरी नेपालमा भित्रियो, अरूमा भित्रियो, त्यो गजलको चाहिँ गजल चाहिँ स्त्रीसँग गरिने पुरा कुराकानी भनेर चाहिँ त्यसको सामान्य अर्थ दिनुभएको छ। अनि त्यसलाई चाहिँ अब पहिला सुरुबाटै त्यो प्रेमबाट छ भनेपछि प्रेमबाटै सुरु गरौँ भन्ने हो। माया प्रेम त अब के छ, दुनियाँ यसैमा चलेको छ, चलिरहन्छ।
यहाँले चाहिँ बढी जसो कस्तो खालको गजलहरू चाहिँ रुचाउनुहुन्छ? जस्तो माया प्रेमकै, जीवन भोगाइका कुराहरू भए?
जीवन भोगाइ सबै मिक्स हुन्छ जस्तो छ। अलि जीवन भोगाइ चाहिँ अलि बढी आउँछ।
किन होला?
यस्तै अब केही सफरहरू, केही हन्डरहरू, केही अप्ठ्याराहरू, केही सजिलाहरू, केही सफर, केही सहर, यस्तै त हो। यस्तै नै अलि जीवन र भोगाइ चाहिँ अलि बढी आउँछ।
जीवन भोगाइका चाहिँ अलि बढी हुने भयो त्यसो भए। हुन्छ, जीवन भोगाइ सम्बन्धीकै सुनाउन त तपाईँ।
हस्, एउटा सुनौ अर्को।
हुन्छ।
एडिट भइहाल्छ। अर्को गजल सुनौ। हामी जीवन भोगाइ भन्नुभएको छ। ठिक छ, के कति आउँछ तपाईँहरू सुन्नुहोला। आधा बजार बाहिर आधा बजारभित्र, आधा बजार बाहिर आधा बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। आधा बजार बाहिर आधा बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। कहिले मलाई हेर्छ उसलाई हेर्छ कहिले, कहिले मलाई हेर्छ रक्षाजी, कहिले मलाई हेर्छ उसलाई हेर्छ कहिले। कस्तो अचम्मको खेलौना बजारभित्र, कस्तो अचम्मको खेलौना बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। ऊ दुनियाँ उस्तै कुरूप देख्छ आज पनि, ऊ दुनियाँ उस्तै कुरूप देख्छ आज पनि, ऊ दुनियाँ उस्तै कुरूप देख्छ आज पनि। गुमाउनु पर्यो जसले आँखा बजारभित्र, गुमाउनु पर्यो जसले आँखा बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। आधा बजार बाहिर आधा बजारभित्र, जित्नेहरूले हारे हार्नेहरूले जित्दा, जित्नेहरूले हारे हार्नेहरूले जित्दा, जित्नेहरूले हारे हार्नेहरूले जित्दा। चल्दैछ आज फेरि हल्ला बजारभित्र, चल्दैछ आज फेरि हल्ला बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। अन्तिम शेर, रङ उडेका चेहरा डराएका आँखाहरू, रङ उडेका चेहरा डराएका आँखाहरू। आधा बजार बाहिर आधा बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र, रङ उडेका चेहरा डराएका आँखाहरू। अन्तिम शेर, रङ उडेका चेहरा डराएका आँखाहरू, के के व्यापार हुन्छ तिम्रा बजारभित्र, के के व्यापार हुन्छ तिम्रा बजारभित्र। आधा बजार बाहिर आधा बजारभित्र, दुविधामा देखिन्छ ऐना बजारभित्र। धन्यवाद।
साह्रै राम्रो छ।
धन्यवाद।
जस्तो अछामबाट धनगढी छिरिसकेपछि हुन्छ नि, जीवन भोगाइका कुराहरूमा गइहाल्यौँ हामी होइन, त्यहाँबाट यहाँ आइसकेपछि चाहिँ के पाउनुभयो? सजिलो, अप्ठ्यारो या एकदमै परिवर्तन भनौँ न, फरक खाले, ओहो यस्तो हुँदो रहेछ यतातिर भन्ने टाइपले त्यस्तो लागेको कहिले केही महसुस भएको?
त्यो त सधैँ आज पनि लाग्छ, अहिले पनि लाग्छ, भोलि पनि लाग्छ होला। अनि अछाम भनेपछि अब सामान्य भाषामा चाहिँ हामी चाहिँ विकासलाई चाहिँ बढी हेरौँ। पहाडतिर चाहिँ अछाममै पनि अहिले चाहिँ विकास भएको बढी, सबैतिर चाहिँ रोडको विकास मात्रै भएको छ। त्यसमा शिक्षा, स्वास्थ्य, यातायात, अरू कुराहरू चाहिँ औषधिका कुराहरू त्यो चाहिँ एकदमै भएको छ, तर जति हुनुपर्ने हो त्यो मात्रामा भएको छैन। त्यही भएर मानिसहरू बसाइसराई चाहिँ यो एकदमै देखिरहेको छ। हामी चाहिँ अब पढाइको सिलसिलामा चाहिँ यहाँ आउँदाखेरि चाहिँ अनि अब उताको भन्दा त यता कता हो, कति हो, कति फरक। बिजुली बत्ती भयो, हाम्रोतिर चाहिँ पहाडतिर अझै पनि पानी आउने बित्तिकै बिजुली गइहाल्छ। त्यो समस्याहरू पहाड पहिरो भयो, त्यो किसिमले चाहिँ विद्युत अवरुद्ध हुन्छ। तर यतातिर चाहिँ अब त्यस्ता कुराहरू समस्याहरू कम छन्। पहाडको तुलनामा यता विकास चाहिँ त्यतै हो। अब जीवनशैलीको लागि चाहिँ के अरे अछाम भनौँ अथवा उसरी चाहिँ 7 जिल्ला चाहिँ पहाडमा चाहिँ एकदमै जीवनशैलीको लागि रहनसहनको लागि चाहिँ त्यही हो। अब यहाँ शिक्षा स्वास्थ्यको लागि चाहिँ अलि त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ राम्रो गरिदिने हो भने बसाइसराईलाई एकदमै कम गर्न सकिन्छ भन्ने हो। परिवर्तन त अब त्यो भइरहन्छ।
जे होस्, विकास यता जस्तै गरी पनि उता हुन पाइदिएको भए भन्ने हुन्छ है। ठाउँ छोडेर आउनु पर्थेन होला, उतै पढ्न पाइन्थ्यो होला है। कति बाटोघाटोले गर्दाखेरि पनि कति गाह्रो भइरहेको हुन्छ मान्छेलाई, त्यो कुराहरू चाहिँ हो। अब थोरै तपाईँको व्यक्तिगत लाइफतिर जाउँ होइन। जन्मस्थान अछामै हो?
हजुर, अछाम।
बाल्यकालको स्वभाव कस्तो थियो?
बाल्यकालमा त म चाहिँ हामीसँग चाहिँ पहिला नोकिया 1100 भन्ने हुन्छ होइन, त्यो किप्याडवाला सापको गेम हुन्छ, त्यसमा खेल हुन्थ्यो, त्यो वाला मोबाइल थियो। त्यतिखेर चाहिँ एउटै मोबाइल अनि रेडियो चाहिँ बढी सुनिन्थ्यो उसरी चाहिँ। अब बिहान स्कुल जाने, त्यसपछि आइसकेपछि अब आफ्नो गृह कार्य के छ स्कुलको गरिसकेपछि साँझतिर चाहिँ रेडियो चाहिँ म सोमबार बहकिने मन, त्यसपछि बिहिबार चाहिँ त्यो कमल शङ्कर दाइको बहकिने के अरे सरी गजल प्रहर अनि अरू कार्यक्रम साहित्यिक कार्यक्रमहरू चाहिँ त्यो सुन्दा सुन्दै सुतिहाल्थ्यो। त्यो रेडियो चाहिँ स्याँ भइरहेको हुन्थ्यो, पछि पनि बिउजँदाखेरि थाहा हुन्थ्यो। अनि कहिलेकाहीँ बुवा मम्मी गएर पनि बन्द गरिदिनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। त्यतिखेर चाहिँ पढाइमा चाहिँ म पहिलेबाट राम्रै हो। अनि अब लेखन त अब पहिला अलिअलि त्यो जानेर नजानेर धेरै लेखियो। अब अहिले चाहिँ अलि बुझिरहेको छौँ अझ पनि, त्यसरी चलिरहेछ।
अनि अहिले चाहिँ तपाईँ पढाइकै सिलसिलामा हुनुहुन्छ होइन?
हजुर, पढाइकै सिलसिला।
कहाँ पुग्यो?
अहिले चाहिँ एफएमबाट कैलाली बहुमुखी क्याम्पसमा चाहिँ बिएडमा चाहिँ अहिले पाँचौँ सेमेस्टर चलिरहेछ मेरो।
आफूलाई आफ्नो राम्रो लागेको बानी, यो बानी चाहिँ ममा ठिक छ है भन्ने हुन्छ नि?
त्यस्तो त आफैले आफैलाई त केही छैन, ठिक छ।
अरूले भनिदिएर पनि हुन्छ नि, कहिले
सबैसँग मिल्ने चाहिँ त्यो राम्रो बानी सबैले भन्नुहुन्छ, मलाई पनि ठिकै हो त्यही जस्तो लाग्छ।
अनि नराम्रो बानी, यो बानी चाहिँ ममा अलिकति नभइदिए हुन्थ्यो कि भन्ने?
अलि कहिलेकाहीँ अलि बढी बोलिन्छ त्यही।
अनि मनपर्ने साहित्यकार?
त्यस्तोमा त धेरै हुनुहुन्छ।
एकजना सम्झिनु पर्दा?
प्रदीप दाई, प्रदीप प्रधान, गोर्खा।
अनि फिल्महरू कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म चाहिँ हेर्छु म।
हेर्नुहुन्छ है?
हिन्दी फिल्म पनि त्यो कसैले चाहिँ रिकमेन्ड गर्यो भने यो चाहिँ अलि राम्रो छ है भन्ने भने हेर्छु। मैले सबैभन्दा मगदिरा फिल्म चाहिँ एकदम धेरै हेरेको छु।
धेरै रुचाइएको है। अनि नेपाली फिल्ममा चाहिँ त्यस्तो धेरै मन परेको?
नेपाली फिल्ममा त्यस्तो धेरै मन परेको भन्दा पनि सबै छन्। होस्टेल भयो हाम्रो, अनि त्यसपछि अरू अहिले चाहिँ छक्का पन्जाहरू भयो, यिनीहरू चाहिँ हाम्रो समाजको परिवेशलाई चाहिँ एकदम उतारेको छ। अहिले भर्खरै पनि के अरे नाङ्गो गाउँ दयाहाङ राईको हाम्रो, त्यो पनि युट्युबमा हेर्छु म।
मनपर्ने नायक नायिका को हुनुहुन्छ नेपालको?
त्यस्तो कोही छैन मलाई।
त्यस्तो छैन है? म यसको फ्यान हो भन्ने पनि छैन?
नै, छैन।
यो राम्रो लाग्छ भन्ने पनि छैन?
छैन, तर त्यो ठिक छ।
गायक गायिकामा?
गायकमा चाहिँ हाम्रो ठ्याक्कै त्यसरी चाहिँ
मैले भन्ने बित्तिकै झट्ट दिमागमा कोही?
गजलहरू गाइरहेको चाहिँ अब शिव परियार हो, प्रदीप के अरे हाम्रो के अरे प्रमोद खरेलहरू हो, अनि उताबाट चाहिँ अन्जु पन्त, त्यति नै। यताबाट चाहिँ अहिले चक्र दाई, चक्र बम पनि अहिले फ्युजन टाइपको भइरहेछ। होली र हाम्रो यो संस्कृतिलाई चाहिँ अब पुरानोलाई र नयाँलाई चाहिँ मिक्स गरेर उहाँले राम्रो गरिराख्नु भएको छ।
भजन भयो, होलीका गीतहरू भयो, ल्याइरहनुहुन्छ।
अनि टङ्क दाई पनि अहिले क्रिकेट सम्बन्धीको अहिले उहाँको पनि गीत छ, अनि त्यो राम्रो भइरहेछ, ठिक लाग्छ मलाई उहाँको पनि।
हुन्छ, यो कुरालाई फेरि जोडौँला। अहिले फेरि एउटा गजल सुनिहालौँ होइन? तपाईँ भएको मौकामा चाहिँ मौका गुमाउनु हुँदैन भन्ने हो, सकेसम्म सुनौँ गजल।
ठिक छ, गजल सुनौँ।
ल।
देखियो आफ्नै आँखाको बर्बादी, देखियो आफ्नै आँखाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी।
देखियो आफ्नै आँखाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी। सारा दुनियाँ फुलको पछि पछि हिँड्यो, यो सारा दुनियाँ फुलको पछि पछि हिँड्यो, यो सारा दुनियाँ फुलको पछि पछि हिँड्यो। कसले सोच्न भ्यायो गमलाको बर्बादी, कसले सोच्न भ्यायो गमलाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी। नसाले मातिएका ढलहरू मिसिँदैछन्, नसाले मातिएका ढलहरू मिसिँदैछन्। यसरी पनि हुँदैछ खोलाको बर्बादी, यसरी पनि हुँदैछ खोलाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी। राम्रा नराम्रा कुरासम्म देखाउँदै, राम्रा नराम्रा अन्तिम शेर, राम्रा नराम्रा कुरासम्म देखाउँदै, देखियो आफ्नै आँखाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी। राम्रा नराम्रासम्म कुरा देखाउँदै, भाडावाल यसरी गर्छ पर्दाको बर्बादी, भाडावाल यसरी गर्छ पर्दाको बर्बादी, देख्न नपरोस् अब ऐनाको बर्बादी, देखियो आफ्नै आँखाको बर्बादी। धन्यवाद।
गजलहरू चाहिँ साह्रै मिठो छ है, एकदमै कस्तो मन छुने खालको।
प्रयास छ, अहिले सिकिरहेको छौँ, अब अझै धेरै छ सिक्न बाँकी, यो धेरै छ।
कार्यक्रमहरूतिर त गइरहनुहुन्छ है, गजलका साहित्यिक कार्यक्रमहरू?
कार्यक्रमतिर चाहिँ गइरहन्छ, केएमसीतिर चाहिँ भइरहन्छन् कार्यक्रम छ।
केएमसीमा पनि भइरहन्छ बेला बखतमा।
केएमसी त हाम्रो विद्यार्थी साहित्य प्रतिष्ठान भन्ने छ।
हजुर।
2055 हामी नजन्मिनुभन्दा अगाडि जन्मेको संस्था। अनि यहाँ हाम्रो सुदूरपश्चिमबाट मदन पुरस्कार विजेता हुनुहुन्छ रामलाल जोशी, उहाँ चाहिँ उहाँको पालामा स्थापना भएको। अहिले चाहिँ म त्यहाँको संस्थाको महासचिव पनि छु। अनि अब बेला बेलामा कार्यक्रम त्यसरी गर्न सकिएको छैन, अब कार्यक्रम चाहिँ सबैको जुर्यो भने चाहिँ कार्यक्रम भइरहन्छ। त्यहाँ चाहिँ माहौल राम्रो छ अहिले कैलाली बहुमुखी क्याम्पसमा। हामीले सामान्य
जस तपाईँहरूले कार्यक्रमहरू चाहिँ आयोजना गरिराख्नुहुन्छ त्यस्ता खालका।
सामान्य कार्यक्रम आयोजना गऱ्यो भने पनि त्यही 40 देखि 45 जना चाहिँ रचना सुनाउने हुनुहुन्छ। अब त्यो बिचमा चाहिँ अब कसैले अरूका कपी गरेर भन्नुहुन्छ, त्यो चाहिँ हामी उहाँलाई चाहिँ कसरी हुन्छ भेटेर चाहिँ अब यस्तो चाहिँ नगर्नु भनेर चाहिँ आफ्नै लेख्नुहोस् बरु, के आफ्नो रचना गर्नुहोस् भनेर सम्झाउँछु।
हो। आफ्नो रचनाहरू चाहिँ
त्यो अहिले कैलाली बहुमुखी क्याम्पसमा साहित्यको माहौल एकदमै राम्रो छ,
अहिले तपाईँहरूले जे होस् चलाइरहनु भएको छ त्यतातिर।
चलिरहेको छ।
कस्तो जस्तो महिनै पछि गरिरहनुहुन्छ कि केही इभेन्टहरू त्यस्तो तोकेर?
महिनै पछि त सकिएको छैन अहिले, सबैको टाइम पनि मिल्दैन। अनि अब कसरी हुन्छ समय जुराएर अस्ति पनि हामीले मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा चाहिँ गजल वाचन राखेको थियौँ, 5 जना स्रष्टालाई राखेर। हामीसँग सुन्ने चाहिँ फ्लोरमा बसेर उहाँहरूलाई सुन्ने चाहिँ त्यही 40 देखि 50 जनाको बिचमा हुनुहुन्छ। साहित्यको पुरै रसपान गर्ने त्यो ठुलो मासभन्दा पनि त्यो 40-50 जनाले चाहिँ राम्रै सुनिदियो भने पनि त्यो त राम्रो हो, त्यो राम्रो पक्ष हो। तर राम्रो छ अहिले माहौल चाहिँ अलि।
तपाईँहरूको कार्यक्रममा चाहिँ जस्तो तपाईँहरूको क्याम्पसभित्रकै हुन्छन् कि बाहिरका पनि के गर्नुहुन्छ?
क्याम्पसभित्रको चाहिँ हुन्छ, बाहिरको पनि अब हामीलाई चिन्ने साथीहरू दिदीहरू हुनुहुन्छ, कोही साथीहरू अरू क्याम्पसको लेखिराख्नु भएको, उहाँको चाहिँ टाइम भयो भने पठाउँछौँ हामी, यो कार्यक्रम हुँदैछ भनेर चाहिँ, अनि उहाँहरू चाहिँ समय मिलाएर चाहिँ आउनुहुन्छ।
ए हुन्छ, अघिको कुरा अलि अधुरो थियो, मैले बिचमै गजल सुन्न लागेको थिएँ, त्यहीँबाट फेरि सुरु गरौँ है।
हजुर हुन्छ
तपाईँहरूलाई जस्तो गीतहरू हुन्छ नि, देउडा, लोकदोहोरी, आधुनिक गीतहरू हुन्छन्, पप गीतहरू, ऱ्याप गीतहरू, कस्तो खालको चाहिँ बढी सुन्न रुचाउनुहुन्छ?
हजुर। म त सबै सुन्छु उसरी। अब देउडा गीत त हामी सुदूरपश्चिमको चाहिँ त्यो देउडै भइहाल्यो, अनि त्यसपछि चाहिँ अब देशभक्ति पनि भइहाल्यो, अब जस्तै क्रिकेट भइहाल्यो, क्रिकेटको गीतहरू भइहाल्यो, अनि त्यसपछि चाहिँ अब गजल र यो गजलतिरका गीतहरू भइहाले।
देशभक्ति गीतहरू पनि हुन्छ।
गजल चाहिँ अब हाम्रो केलत बसे चाहिँ अहिले चाहिँ एकदम राम्रो, प्रदीप मैनालीको शब्दमा तिलक सिंह पेलाले गाउनुभएको। त्यसपछि चाहिँ त्यो गीतपछि चाहिँ नेपालमा चाहिँ ल है गजल पनि यस्तो बन्दो रहेछ भन्ने चाहिँ धेरैलाई भान भएको छ, त्यस्तो गीतहरू भयो अनि सुनिन्छ उसरी। त्यो पुरै त्यस्तरी सुन्ने चाहिँ होइन, कोही राम्रो राम्रो छानेर चाहिँ सुनिन्छ, मन परेको गीतहरू।
आफूलाई मन परेको त्यो हिसाब गुनगुनाउन सक्नुहुन्छ कुनै?
नाइ छैन त्यस्तो, मलाई केलत बसे चाहिँ अलि त्यो राम्रो गीत छ तर सकिँदैन, राम्रो छ
एकदमै त्यो अलि भास्ट नै छ है, सबैले गाउन अलिक गाह्रो छ।
सकिँदैन।
त्यो त हुन्छ। अब एउटा यस्तो क्षण तपाईँ जति बेला एकदमै खुसी हुनुभयो हुन्छ,
त्यस्तो त परीक्षाको रिजल्ट आउँदाखेरि पास भएको चाहिँ छ होला त्यही हो।
त्यही नै हो है, त्योभन्दा
अनि त्यसपछि चाहिँ अस्ति हाम्रो प्रदीप दाई चाहिँ धनगढी आउनुभएको थियो, त्यो दिन चाहिँ कार्यक्रममा चाहिँ जान पाइएन विविध कारणवश कार्यक्रममा। अनि त्यसपछि बिहान चाहिँ प्रदीप दाईलाई चाहिँ होटलमै गएर रुममै भेट्यो। त्यो बहुत ठुलो धोको थियो, दाईसँग फेसबुकमा कुरा भइरहने। अनि
भेट्न पाउँदा चाहिँ खुसी लाग्यो।
भेट्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो। त्यो छैन शब्दहरू चाहिँ। दाइ एकदम राम्रो पनि हुनुहुन्छ। अहिले भर्खरै जापान गएर गजल सुनाएर आउनुभएको छ। दाइलाई म एकदम धेरै सम्झिन चाहन्छु अहिले।
मलाई पनि धेरै मनपर्छ प्रदीप प्रधानको चाहिँ गजलहरू।
दिनमा चाहिँ दाइको कम्तीमा एउटा, बढीमा 3-4 वटा चाहिँ गजल भनौँ अथवा शेरहरू चाहिँ फेसबुकमा पोस्ट भएर आउँछ। दाइले अहिले राम्रो लेखिराख्नु भएको छ। उहाँलाई गजल नलेख्ने मान्छेले, साहित्य नसुन्ने मान्छेले पनि प्रदीप दाइलाई चाहिँ फलो गरिराख्नु भएको छ, सुनिराख्नु भएको छ।
सिक्न पनि पाइयो है।
हजुर, दाइसँग चाहिँ कुराकानी गर्दा चाहिँ के छ माहौल, अरू मान्छेले कसरी बुझिरहेछन् गजल, यस्तो किसिमको कुरा भयो।
सिक्दै अगाडि
लामो कुरा भयो, 2-2.5 घन्टा दाइसँग मस्त कुरा, चिया पिँदै कुरा गरियो।
जे होस्, त्यसै भए पनि भेट चाहिँ भयो।
खुसीवाला भेट भयो।
यो खुसीको क्षण भयो। अलि नरमाइलो लागेको कहिले, मन खल्लो भएको, एत्तेरी यस्तो नभए भए हुन्थ्यो या हुन्छ नि?
त्यस्तो त छैन, त्यस्तो केही
सम्झिनै पर्ने हालै केही छैन त्यसो भए।
त्यस्तो छैन। कहिलेकाहीँ रिजल्टहरू चाहिँ बिग्रिन्छ, त्यो चाहिँ अलि पढिएको भए हुन्थ्यो भन्ने लाग्छ। र त्यस्तो केही छैन। त्यस्तो काम चाहिँ के भन्छन् अब दार्शनिकहरूले चाहिँ आफ्नो पहिला चाहिँ काम यस्तो गर्नुहोस् कि पछि पछुताउनु नपरोस् भन्ने गर्छन् होइन। त्यो हाम्रो त्यो सबै ठाउँमा लागु हुँदैन। कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ त राम्रो गर्दा गर्दै पनि पछुताउनु पर्ने अवस्था आइदिन्छ नि त होइन।
त्यही हो, त्यस्तो क्षण चाहिँ छैन। लगभग म दुखी भएको त्यस्तो छैन, त्यस्तो नहुन हुन पनि नपरोस् जस्तो लाग्छ।
हुन पनि नपरोस् एकदमै। हुन्छ, अगाडि बढौँ। अब चाहिँ गजल लेखिरहँदाखेरि हुन्छ नि, जस्तो एकैचोटिमा कम्प्लिटली लेख्न सकियो या बिस्तारै फुरेर अहिलेलाई दुई लाइन जुराउनु भयो, पछि याद गरेर त्यसरी हुन्छ कि कसरी हुन्छ, यो सिलसिला कसरी
त्यस्तो त त्यो बन्दैन, एकचोटि फ्लोमा बन्यो त बन्यो।
बन्यो त
म कहिलेकाहीँ लाग्छ पुराना शेरहरू चाहिँ बहरमा चाहिँ एउटा दुईटा शेरहरू चाहिँ मिलाएको थिएँ मैले, त्यो सकौँ कि भनेर लाग्छ, त्यो पनि सक्दैन। अनि त्यत्तिकैमा चाहिँ नर्मल्ली लेखेको गजलहरू चाहिँ ल लेखौँ जबरजस्ती लागे पनि त्यो एक दिन चाहिँ म जबरजस्ती लागेको थिएँ, ल लेखौँ त रदीफ र काफिया छँदैछ मिलाउँ भनेर, त्यो सकेन।
हुँदैन रहेछ त्यसरी।
फ्लोमा आयो भने त्यो त्यतिखेर बन्यो भने चाहिँ बन्यो। धेरै सम्भावना कम, एकदमै धेरै कम सम्भावना हुन्छ त्यसरी राखेर चाहिँ पछि फेरि सुरु गरौँला भनेको चाहिँ त्यो एकदम कम छ, बन्दैन त्यो।
हुन्छ, फेरि सुनिहालौँ त्यसो भए।
हस्, अर्को गजल सुनौँ। छ आँसु आँखामा कसका लागि, छ आँसु आँखामा कसका लागि, यो बेचैनी यो माया कसका लागि, यो बेचैनी यो माया कसका लागि, छ आँसु आँखामा कसका लागि, सिङ्गो मुटु आधा चुडाएर हिँड्यौ, सिङ्गो मुटु आधा चुडाएर हिँड्यौ, बाँकी छोड्यौ आधा कसका लागि, बाँकी छोड्यौ आधा कसका लागि, यो बेचैनी यो माया कसका लागि, हजुरले बदलिनु स्वाभाविकै थियो, हजुरले बदलिनु स्वाभाविकै थियो, के हुन्छ एकनास सदा कसका लागि, के हुन्छ सदा एकनास के हुन्छ एकनास सदा कसका लागि, यो बेचैनी यो माया कसका लागि, जमाना भइसक्यो नसम्झको उनलाई, जमाना भइसक्यो नसम्झेको कसैलाई, जमाना भइसक्यो नसम्झेको कसैलाई। अन्तिम शेर। छ आँसु आँखामा कसका लागि, यो बेचैनी यो माया कसका लागि, जमाना भइसक्यो नसम्झेको कसैलाई, जमाना भइसक्यो नसम्झेको कसैलाई, फेरि पर्खिरहेको जमाना कसका लागि, फेरि पर्खिरहेको जमाना कसका लागि, यो बेचैनी यो माया कसका लागि, छ आँसु आँखामा कसका लागि। धन्यवाद।